अध्याय 7। श्री साईबाबा समस्त योगिक क्रियाहरूमा पारगत हुनुहुन्थ्यो। 6 प्रकारका क्रियाहरूको त पुरा जानकार हुनुहुन्थ्यो। 6 प्रकारका क्रियाहरू जसमा धौती, 22 इन्ची लामो कपडाको भिजेको टुक्राबाट पेटलाई स्वच्छ गर्नु, खण्डयोग अर्थात् आफ्नो शरीरका अरूहरूलाई अहरहरूलाई भिन्न भिन्न गरेर तिनलाई फेरि पहिलेकै झैँ नै जोड्नु र समाधि आदि पनि सम्मिलित छन्। यदि उहाँ हिन्दू हुनुहुन्थ्यो भनौँ भने आकृतिबाट उहाँ मुसलमान जस्तो लाग्नुहुन्थ्यो। उहाँ हिन्दू हुनुहुन्थ्यो या मुसलमान भन्ने यो कुरा कसैले पनि निश्चयपूर्वक भन्न सक्दैनथ्यो। उहाँ हिन्दूहरूको हो भन्ने या कुरा कसैले पनि निश्चयपूर्वक भन्न सक्दैनथ्यो। उहाँ हिन्दूहरूको रामनवमी उत्सव विधिपूर्वक मनाउनुहुन्थ्यो र साथै मुसलमानहरूको चन्दोत्सव पनि। उहाँ उत्सवहरूमा कुरती आदिलाई प्रोत्साहन गर्नुको साथै जित्नेहरूलाई प्रशस्त पुरस्कार दिनुहुन्थ्यो। गोकुल अष्टमीमा उहाँ गोपाल काला उत्सव पनि बडो धुमधामका साथ मनाउनुहुन्थ्यो। ईदको दिनमा पनि मुसलमानहरूलाई मस्जिदमा नमाज पढ्नको लागि आमन्त्रित गर्ने गर्नुहुन्थ्यो। एक समय मुहर्रमको अवसरमा मुसलमानहरूले मस्जिदमा ताजियाहरू बनाउने र केही दिनसम्म त्यहाँ राखेर फेरि जुलुस बनाई गाउँबाट निकाल्ने कार्यक्रम बनाए। श्री साईबाबाले केवल 4 दिन ताजियाहरू त्यहाँ राख्न दिनुभयो र कुनै देश बिना नै पाँचौँ दिनमा त्यहाँबाट हटाइदिनुभयो। यदि उहाँ मुसलमान हुनुहुन्थ्यो भनौँ भने उहाँको कान छेडिएका थिए। यदि उहाँ हिन्दू हुनुहुन्थ्यो भनौँ भने उहाँ सुन्ता गराउने पक्षमा हुनुहुन्थ्यो। उहाँलाई नजिकैबाट देख्ने नाना साहेब चाँदोरकरले उहाँको सुनन्त भएको थिएन भन्नुभएको थियो। साईलीला पत्रिका श्री बी देवद्वारा लिखित शीर्षक बाबा मुसलमान कि हिन्दू पृष्ठ 563 मा हेर्नुहोस्। यदि कसैले उहाँलाई हिन्दू घोषित गरोस् भने उहाँ मस्जिदमा बस्ने गर्नुहुन्थ्यो र यदि मुसलमान भनोस् त उहाँ बल्दो धुनी राख्नुहुन्थ्यो। र त्यस्तै इस्लाम धर्मका विरुद्ध हुने अरू कर्म जस्तो कि जातो पिन्नु, शङ्ख घण्टा बजाउनु, होम आदि कार्य गर्नु, अन्नदान गर्नु र अर्घ्यद्वारा पूजा गर्नु आदि पनि त्यहाँ चलिरहन्थ्यो। यदि कोही उहाँलाई मुसलमान भन्थ्यो भने कुलीन ब्राह्मण र अग्निहोत्री पनि आफ्नो नियमहरूको उल्लङ्घन गरेर सधैँ उहाँलाई साष्टाङ्ग नमस्कार गर्ने गर्दथ्यो। जो उहाँको स्वदेशको पत्ता लगाउन गए उनीहरूलाई आफ्नो प्रश्न नै बिर्सिन गयो र उहाँको दर्शन मात्रले मोहित हुन गए। अस्तु, यथार्थमा साईबाबा हिन्दू हुनुहुन्थ्यो कि मुसलमान भन्ने यो कुराको निर्णय कसैले गर्न सकेन। यसमा आश्चर्य नै के छ र? यो अहम र इन्द्रियबाट प्राप्त हुने सुख जतिलाई तिलाञ्जली दिएर ईश्वरको शरणमा आउँदछ तथा जब उसलाई ईश्वरसँग अभिन्नता प्राप्त हुन्छ त्यति बेला उसको जाति जाति रहँदैन। यसै कोटीमा श्री साईबाबा हुनुहुन्थ्यो। फकिरहरूको साथमा उहाँ माछा पनि भोजन गर्नुहुन्थ्यो। कुकुर पनि उहाँको खाने भाँडामा मुख गाडेर स्वतन्त्रतापूर्वक खान्थे, तर उहाँले कहिले पनि केही पनि आपत्ति गर्नु भएन। यस्तो अपूर्व र अद्भुत साईबाबाको अवतार थियो। पहिलेका जन्महरूका शुभ संस्कारहरूको परिणामस्वरूप मलाई पनि उहाँका श्रीचरणहरूको समीप बस्ने र उहाँसँगको सत्सङ्गतको लाभ उठाउने सौभाग्य प्राप्त भयो। मलाई जुन सुख र आनन्दको अनुभव भयो त्यसको वर्णन म कुन प्रकारले गर्न सक्दछु र? यथार्थमा बाबा अखण्ड सच्चिदानन्द हुनुहुन्थ्यो। उहाँको महानता र आदित्यताको व्याख्यान को गर्न सक्दछ। जसले उहाँका श्रीचरण कमलको शरण लियो उसलाई साक्षात्कारको प्राप्ति भयो। अनेक सन्यासी, साधक तथा अरू मुमुक्षा जुन पनि उहाँ कहाँ आउने गर्दथे, बाबा पनि सदैव उनीहरूको साथमा डुल्दा फिर्दा उठ्दा बस्दा उनीहरूसँग वार्तालाप गरेर उनीहरूको चित्त प्रसन्न पार्ने गर्नुहुन्थ्यो। अल्लाह मालिक यो शब्द उहाँको ओठैमा थियो। उहाँ कहिल्यै पनि विवाद र मतभेदमा पर्नुहुन्नथ्यो। सधैँ शान्त र स्थिर रहनुहुन्थ्यो। तर कहिलेकाहीँ उहाँ रिसाउनु पुग्नुहुन्थ्यो। उहाँ सदैव वेदान्तको शिक्षा दिने गर्नुहुन्थ्यो। वास्तवमा साईबाबा को हुनुहुन्थ्यो भन्ने कुरा कसैले पनि अन्ततः जान्न सकेन। अमिर तथा गरिब दुवै उहाँको लागि बराबर थिए। उहाँ मानिसहरूको गृह कुराहरू पुरै रूपमा जान्नुहुन्थ्यो र जब उहाँ त्यो गृह रहस्य प्रकट गर्नुहुन्थ्यो अनि सबै आश्चर्यचकित हुन जान्थे। स्वयं ज्ञानावतार भएर पनि उहाँ सदैव अज्ञानताको प्रदर्शन गर्ने गर्नुहुन्थ्यो। उहाँलाई सदैव आदर सत्कारसँग आरुचि थियो। साईबाबाको विशिष्टता यस्तो किसिमको थियो। हुनुहुन्थ्यो त उहाँ शरीरधारी, तर उहाँका कामहरूबाट ईश्वरीयता स्पष्ट झल्कन्थ्यो। शिरडीका सम्पूर्ण नरनारी उहाँलाई परब्रह्म नै मान्दथे। विशेष बाबाको साथैमा मस्जिद तथा चावडीमा सुत्ने श्री बाबाका एउटा अन्तरङ्ग भक्त महलसापतिलाई बाबाले मेरो जन्म पाथडीको एक ब्राह्मण परिवारमा भएथ्यो। मेरा मातापिताले मलाई बाल्यावस्थामा नै एउटा फकिरलाई सुम्पिदिनु भएछ भन्नुहुन्थ्यो। जुन बेला यो चर्चा चलिरहेको थियो त्यसै बेला पाथडीबाट केही व्यक्ति उहाँ आए र बाबाले उनीहरूसँग कोही मानिसहरूको सम्बन्धमा सोधपुछ गर्नुभयो। दुई श्रीमती काशीबाई कानेरकर ले साईलीला पत्रिका भाग 2 सन् 1934 को पृष्ठ 71 मा अनुभव नम्बर 5 मा प्रकाशित गरेकी छिन् कि बाबाका चमत्कारहरूलाई सुनेर हामीहरू आफ्नो ब्रह्मवादी संस्थाकै पद्धति नियमअनुसार विवेचना गरिरहेका थियौँ। विवादको विषय थियो, श्री साईबाबा ब्रह्मवादी हुनुहुन्छ या वाममार्गी बन्ने। कालान्तरमा जब म शिरडीमा गएँ त्यसबेला मलाई यस सम्बन्धमा अनेक विचार उठिरहन्थ्यो। मैले मस्जिदका सिँढीमा पैताला राखेकी मात्र थिएँ कि बाबा उठेर अगाडि आउनुभयो र आफ्नो हृदयतिर सङ्केत गरेर मतिर घुर्दै रिसाएर भन्नुभयो, यो ब्राह्मण हो, शुद्ध ब्राह्मण, यसलाई वाममार्ग शैवको के प्रयोजन? यहाँ कुनै पनि मुसलमानले प्रवेश गर्ने दुस्साहस गर्न सक्दैन, त्यसैले गरोस् नै। फेरि आफ्नो हृदयतिर सङ्केत गर्दै भन्नुहुन्थ्यो, यो ब्राह्मण लाखौँ मनुष्यहरूलाई पथ प्रदर्शन गर्न सक्दछ र तिनीहरूलाई अप्राय वस्तुको प्राप्ति गराउन सक्दछ। यो ब्राह्मणको मस्जिद हो, म यहाँ कुनै वाममार्गको छाया पनि दिने छैन। बाबाको प्रकृति। म मूर्ख हुनाले श्री साईबाबाका अद्भुत लालीहरूको वर्णन गर्न सक्दिनँ। शिरडीका प्राय सम्पूर्ण मन्दिरहरूको उहाँले जीर्णोद्धार गराउनुभयो। श्री तात्या पाटिलद्वारा शनि, गणपति, शङ्कर, पार्वती, ग्रामदेवता र हनुमानजी आदिका मन्दिर ठिक गराउनुभयो। उहाँको दाँत पनि विलक्षण थियो। दक्षिणाको रूपमा जो धन एकत्रित हुन्थ्यो त्यसबाट कसैलाई 15 रुपैयाँ, कसैलाई 20 रुपैयाँ, कसैलाई 50 रुपैयाँ गरी यस्तै किसिमले दिनहुँ स्वच्छ दान पूर्वक वितरण गरिदिनुहुन्थ्यो। पाउने व्यक्ति त्यसलाई शुद्ध दान सम्झिन्थे। बाबाको पनि सदैव त्यसलाई राम्रो तरिकाले खर्च गरियोस् भन्ने यही इच्छा थियो। बाबाको दर्शनबाट भक्तहरूलाई अनेक प्रकारको लाभ हुन जान्थ्यो। अनेकौं निष्कपट र स्वच्छ बन्न गए, दुष्टात्मा पुण्यात्मा बदलिन गए, अनेकौं कुष्ठरोगबाट मुक्त हुन गए र अनेकौंलाई मनले इच्छा गरेको फल प्राप्त भयो। कुनै रस या औषधि सेवन बिना नै धेरै अन्धकारहरूलाई फेरि दृष्टि प्राप्त भयो। लङ्गडाहरूको लङ्गडोपन हरायो। कसैले पनि उहाँको महानताको अन्त पाउन सकेन। उहाँको कीर्ति टाढा टाढा फैलिँदै गयो र भिन्न भिन्न ठाउँहरूबाट बुढका बुढ मानिसहरू शिरडी आउन लागे। बाबा सधैँ धुनीको नजिकैको आसन जमाएर बस्नुहुन्थ्यो र त्यहीँ विश्राम गर्ने गर्नुहुन्थ्यो। उहाँ कहिले नुहाउनुहुन्थ्यो, कहिले ननुहाइकनै समाधि लीन भइरहनु हुन्थ्यो। उहाँले शिरमा एउटा छोटो सफा रूपको कपडा, कम्मरमा एउटा धोती र शरीर ढाक्नको लागि एउटा अङ्गरखा धारणा गर्नुहुन्थ्यो। पहिलेदेखि नै उहाँको वेशभूषा यस्तै प्रकारको थियो। आफ्नो जीवनकालको पहिलो भागमा उहाँले गाउँमा औषधि गर्ने काम पनि गर्नुहुन्थ्यो। रोगीहरूलाई जाँच गरेर उनीहरूलाई औषधि पनि दिनुहुन्थ्यो। उहाँको हातमा अगाध जस थियो। यसै कारणले नै उहाँ थोरै समयमा नै योग्य चिकित्सकको रूपमा विख्यात हुनुभयो। यहाँ खालि एउटा मात्र घटनाको उल्लेख गरिन्छ जो बडो विचित्र लाग्दछ। विलक्षण नेत्र चिकित्सा, आँखाको उपचार। एउटा भक्तको आँखा ज्यादै रातो भएथ्यो। त्यसमा सुज पनि आएको थियो। शिरडी जस्तो सानो गाउँमा डाक्टर कहाँ पाइने र त्यसैले भगवतगणले रोगीलाई बाबाको समक्ष उपस्थित गरे। यस किसिमको पीडामा डाक्टर प्राय लेप, मलहम, अर्जङ, गाईको दुध तथा कपुर युक्त औषधिहरू प्रयोगमा ल्याउँछन्, तर बाबाको औषधि त पुरै फरक थियो। उहाँले भिलवा पिनेर त्यसको दुई गोली बनाउनु भयो र रोगीका आँखामा एक एक गोली टाँसिदिएर कपडाले पट्टीले आँखा बाँधिदिनुभयो। भोलिपल्ट पट्टी हटाएर आँखामाथि पानीको छिटा छर्किदिनुभयो। सुज कम भयो र आँखा प्राय निको भयो। आँखा शरीरको एक अति सुकोमल अङ्ग हो, तर बाबाको औषधिबाट केही हानि भएन, बरु आँखाको रोग नै हट्यो। यस्तै प्रकारले अनेकौं रोगी निरोग भए। यो घटना त खालि उदाहरण स्वरूप नै यहाँ लेखिएको हो। बाबा यौगिक क्रियाहरू। बाबालाई सम्पूर्ण यौगिक प्रयोग र क्रियाहरू, योग गर्ने तरिकाहरूको जानकारी थियो। तीमध्ये खालि दुईवटाको मात्र यहाँ उल्लेख गरिएको छ। धौती क्रिया, आन्द्रा सफा गर्ने तरिका। तीन तीन दिनमा बाबा मस्जिदबाट निकै टाढा एउटा बरको रुखको मुनतिर धौती क्रिया गर्ने गर्नुहुन्थ्यो। एकपल्ट मानिसहरूले बाबालाई आफ्ना आन्द्राहरूलाई बाहिर निकालेर तिनलाई चारैतिर सफा गर्नुभई नजिकैको रुखमा सुक्नको लागि राखिदिनु भएको देखे। शिरडीमा यो घटनाको पुष्टि गर्ने मानिसहरू अझै पनि बाँचिरहेका छन्। उनीहरूले यो सत्यको परीक्षा पनि गरेका थिए। साधारण धौती क्रिया एक 3 इन्च चौडा र 22.5 फुट लामो भिजेको कपडाले टुक्राबाट गरिन्छ। यो कपडालाई मुखबाट पेटमा पुर्याइन्छ र त्यसलाई त्यसको पुरा पुरा प्रभाव होस् भनी लगभग आधा घण्टासम्म राखी छोडिन्छ। त्यसपछि त्यसलाई बाहिर निकालिन्छ। तर बाबाको यो धौती क्रिया पुरै विचित्र र असाधारण नै थियो। खण्डयोग। एक समयमा बाबाले आफ्नो शरीरका अड्ड एक एक गरी छुट्याएर मस्जिदका छुट्टा छुट्टै ठाउँमा छरिदिनुभयो। अकस्मात त्यही दिनमा एकजना भलाद्मी मस्जिदमा गएछन् र अङ्गहरूलाई यस्तो प्रकारले जहीँ तहीँ दरिएको देखेर भयभीत भएछन्। पहिले त फर्किएर ग्राम अधिकारी कहाँ कसैले बाबाको खुन गरेर उहाँलाई टुक्रा टुक्रा गरिदिएछ भनी सूचना पठाइदिनुपर्छ भन्ने इच्छा भएछ। तर सूचना दिने व्यक्ति नै पहिले पक्रिन्छन् भन्ने सोचेर चुप लागेछन्। भोलिपल्ट उनी मस्जिदमा जाँदा त बाबालाई पहिलेकै झैँ हष्टपुष्ट र स्वस्थ देखेर उनलाई बडो आश्चर्य लागेछ। तिनलाई अघिल्लो दिनमा देखेको दृश्य कहीँ सपना त थिएन भन्ने लाग्थ्यो। बाबा बालककालदेखि नै यौगिक क्रिया गर्ने गर्नुहुन्थ्यो र उहाँलाई जो अवस्था प्राप्त भइसकेको थियो त्यसको साँचो ज्ञान कसैलाई पनि थिएन। उपचारको नामले उहाँले कसैसँग पैसा पनि स्वीकार गर्नुभएन। आफ्नो उत्तम लोकप्रिय गुणहरूको कारणले उहाँको कीर्ति टाढा टाढासम्म फैलियो। उहाँले अनेकौं गरिबहरू र रोगीहरूलाई स्वास्थ्य प्रदान गरिदिनुभयो। यी प्रसिद्ध डाक्टर मसीहका पनि मसीहा अर्थात् मुर्दालाई पनि बचाउने ईश्वरको पनि ईश्वरले कहिले पनि आफ्नो स्वार्थको चिन्ता नगरी अनेकौं विधानको सामना गरेर स्वयं सहन मुस्किल हुने वेदना कष्ट गरेर सदैव अर्काको भलाइ गर्नुभयो र तिनीहरूलाई विपत्तिमा सहायता पुर्याइदिनु भयो। उहाँ सधैँ अर्काको कल्याणको लागि चिन्तित रहनुहुन्थ्यो। यस्तै नै घटना तल लेखिन्छ जो उहाँको सर्वव्यापक तथा महान दयालुको द्योतक हो। बाबाको सर्वव्यापकता र दयालुपन। सन् 1910मा बाबा लक्ष्मी पूजाको शुभ अवसरमा धुनीको नजिकै बसेर आगो तापिरहनु भएको थियो र धुनीमा दाउरा पनि हालिरहनु भएको थियो। धुनी जोडसँग बलेको थियो। केही समयपछि उहाँले दाउरा हाल्नुको सट्टा आफ्नै हात धुनीमा हाल्नुभयो। हात नराम्रोसँग झुल्सियो। नुक्कर माधव तथा माधव र देशपाण्डेले धुनीमा हात हाल्नुभएको देखेर तुरुन्तै दौडेर उहाँलाई बलपूर्वक पछाडि ताने। माधव रावले बाबासँग भने, देवा, हजुरले किन यस्तो गर्नुभएको? बाबा सावधान भएर भन्न लाग्नुभयो, यहाँबाट केही टाढा एउटी लोहारानी जुन बेला आरनमा आगो फुकिरहेकी थिए त्यसै बेला त्यसको पतिले उसलाई बोलायो। कम्मरमा बाँधेको बच्चाको ख्याल नगरेर ऊ छिटोसँग उहाँ दौडेर गई। दुर्भाग्यवश त्यो सानो बच्चा फुत्केर आरनमा पस्यो। मैले तुरन्त आरनमा हात हालेर बच्चाको प्राण बचाएँ। मलाई आफ्नो हात पोलेकोमा केही दुःख छैन, बरु एउटा निष्पाप बच्चाको प्राण बचेकोमा हर्ष छ। कुष्ठरोगको सेवा। माधव राव देशपाण्डेद्वारा बाबाको हात पोलिन गएको समाचार पाएर श्री नाना साहेब चाँदोरकर बाबाको सुप्रसिद्ध डाक्टर श्री परमानन्दको साथमा औषधि, लेप, लिन तथा पट्टीहरू आदिसँगै लिएर छिटोसँग शिरडीमा आए। उनले बाबासँग डाक्टर परमानन्दलाई हात जाँच्न र पोलेको ठाउँमा औषधि लगाउन दिन अनुमति मागे। यो प्रार्थना अस्वीकृत भयो। हात पोल्न गएपछि एउटा कुष्ठरोग पीडित भक्त भागोजी सिन्धियाले उहाँको हातमा सधैँ नै पट्टी बाँध्थे। हरेक दिन पोलेको ठाउँमा घिउ घस्नु र त्यसमाथि एउटा पात राखेर पट्टीहरूले त्यसलाई फेरि पहिलेको झैँ कसी बाँधिदिनु नै उसको काम थियो। घाउ छिट्टै नै भरियोस् भन्नको लागि नाना साहेबले पट्टी छोडी डाक्टर परमानन्दसँग जाँच र उपचार गराउन बाबासँग बारम्बार अनुरोध गरे। यहाँसम्म कि डाक्टर परमानन्दले नै पनि अनेक पटक प्रार्थना गरे, तर बाबाले केवल अल्लाह नै मेरो डाक्टर हुनुहुन्छ यही भन्दै टारिदिनुभयो। उहाँले हातको जाँच गराउन मान्नु भएन। डाक्टर परमानन्दको औषधिहरू शिरडीको वायुमण्डलमा न खुल्न सके न तिनको उपयोग नै हुन सक्यो। तर पनि डाक्टर साहेबले ठूलो भाग्य थियो जसले गर्दा उनलाई बाबाको दर्शनको लाभ भयो। भागोजीलाई औषधि लगाउने अनुमति मिल्यो। केही दिनबाट घाउ भरिएपछि सबै भक्त सुखी भए, तर केही दर्द बाँकी थियो कि थिएन भन्ने कुरा कसैलाई थाहा हुन सकेन। प्रतिदिन बिहार सबेरै घिउले हातको मालिस गर्ने र फेरि बाँधेर पट्टी बाँध्ने त्यही क्रम श्री साईबाबाको समाधिसम्म पनि यस्तै किसिमको चलि नै रह्यो। साईबाबा जस्तो पूर्ण सिद्धलाई वास्तवमा यो उपचारको पनि केही आवश्यकता नै थिएन, तर भक्तहरूको प्रेमको वशमा हुने उहाँले भागोजीको यो सेवा निर्बाध रूपमा स्वीकार गर्नुभयो। बाबा लेन्डी जाँदा भागोजी छाता लिएर उहाँको साथमै जान्थे। हरेक दिन बिहान सबेरै बाबा धुनीको नजिकै आसनमा विराजमान हुनुहुँदा भागोजी त्यहाँ पहिले नै उपस्थित भएर आफ्नो काम गरिसक्दथे। भागोजीले पूर्व जन्ममा अनेकौं पाप कर्म गरेका थिए, त्यसै कारण उनी कुष्ठरोगले पीडित थिए। उनका औँलाहरू सडिसकेका थिए र शरीर पिप आदिले भरिएको थियो। त्यसबाट दुर्गन्ध आउँदथ्यो। हुन त बाहिरी दृष्टिले पनि अभागी जस्ता लाग्दथ्यो, तर बाबाका मुख्य सेवक हुनाले नाताले वास्तवमा उनी नै बढी भाग्यशाली तथा सुखी थिए। उनलाई बाबाको सान्निध्यको पूर्ण लाभ प्राप्त भयो। बालक खारपेटको प्लेग। अब म बाबाको एउटा अर्को अद्भुत लीलाको वर्णन गर्नेछु। श्रीमती खारपडे आफ्नो सानो छोराको साथमा कैयौँ दिनदेखि शिरडीमा थिइन्। छोरा कडा ज्वरोले पीडित थिए। पछि तिनलाई प्लेगको गाँठ पनि निक्लेर आयो। श्रीमती खारपडे डरले थर्कायमान भएर ज्यादै खपडाउन लागिन् र अमरावती फर्केर जाने विचार गर्न लागिन्। सन्ध्याको समयमा बाबा वायु सेवनको लागि वाडाको नजिकैबाट जान लाग्नुहुँदा उनले उहाँसँग फर्कने अनुमति मागिन् र काँपेका स्वरमा मेरो प्यारो छोरो प्लेगले ग्रस्त भएकाले अब म घर फर्कन चाहन्छु भन्न लागिन्। प्रेमपूर्वक उनले समस्या समाधान गर्दै बाबाले भन्नुभयो, आकाशमा धेरै बादल छाएको छ, त्यो हट्नासाथ आकाश पहिले झैँ सफा हुन जानेछ। यसो भन्दै उहाँले कम्मरसम्मै आफ्नै कफनी उठाउनुभयो। त्यहाँ उपस्थित सबैजनालाई फूल बराबरको चारवटा गाँठा देखाएर भन्नुभयो, हेर, मैले आफ्ना भक्तहरूको लागि कति कष्ट उठाउनु पर्छ, उनीहरूको कष्ट मेरो हो। यो विचित्र तथा असाधारण लीला देखेर सन्तहरूलाई आफ्ना भक्तहरूको लागि कसरी कष्ट सहनु हुँदो रहेछ भन्ने विश्वास मानिसहरूलाई भयो। सन्तहरूको दृश्य मैनभन्दा पनि नरम तथा भित्र बाहिर नौनी जस्तो कोमल हुन्छ। उनीहरूले बिना कारणै भक्तहरूलाई प्रेम गर्छन् र उनीहरूलाई आफ्ना निजी सम्बन्धी सम्झन्छन्। पढरपुर गमन र निवास। बाबा आफ्ना भक्तहरूलाई कति प्रेम गर्नुहुन्थ्यो र कस्तो प्रकारले उनीहरूको सम्पूर्ण इच्छा र समाचारहरू पहिले नै जानिसक्नुहुन्थ्यो भन्ने यो कुराको वर्णन गरेर म यो अध्याय समाप्त गर्नेछु। नाना साहेब चाँदोरकर बाबाको परम भक्त थिए। उनी खानदेशमा नन्दुरबारका तहसिलदार थिए। उनको पढरपुरमा सरुवा भयो र श्री साईबाबाप्रतिको उनको भक्ति सफल भयो, किनभने भूवैकुण्ठ जस्तो सम्झिने पढरपुरमा रहने अवसर उनलाई प्राप्त भयो। नाना साहेबलाई तुरुन्तै कार्यभार सम्हाल्नुभयो। त्यसैले उनी कसैलाई पूर्व पत्र वा सूचना नदिइकन छिटोसँग शिरडीतिर रवाना भए। उनी आफ्नो पढरपुरमा अचानकै पुगी आफ्ना बिठोठालाई ढोगेर अनि अगाडि प्रस्थान गर्न चाहन्थे। नाना साहेब आउने कुराको कसैलाई पनि सूचना थिएन, तर बाबासँग के छिपेको थियो र उहाँ त सर्वज्ञ हुनुहुन्थ्यो। नाना साहेब निमगाउँ पुग्दाको समयमा बाबा आफूसँग बसेका महालसापति आपसे र काशीरामसँग वार्तालाप गरिरहनु भएको थियो। त्यसै बेला मस्जिदमा शून्यता छायो र बाबाले अचानक भन्नुभयो, हिँड चारैजना मिलेर भजन गरौँ। पढरपुरका ढोका खुलेका छन्। यो भजन प्रेमपूर्वक गाउँ। मलाई पढरपुर गएर यहीँ रहनु छ, किनभने त्यो मेरो स्वामी। बाबा गाउँदै जानुहुन्थ्यो र भक्तगण त्यसैलाई दोहोर्याउँदै जान्थे। केही समयमा नै परिवारसहित नाना साहेब त्यहाँ पुगेर बाबालाई ढोगे। उनले बाबासँग आफ्नो साथमै पढरपुर जाने र उहाँ बस्ने प्रार्थना गरे। पाठकहरू हो, अब यो प्रार्थनाको आवश्यकता नै कहाँ थियो र? भक्तगणले नाना साहेबलाई बाबा पढरपुर बसाइको भावनामा पहिलेदेखि नै हुनुहुन्छ भनी बताए। यो कुरा सुनि नाना साहेब पानी पानी भएर बाबाका श्रीचरणमा पर्न पुगेर बाबाको आज्ञा, विभूति तथा आशीर्वाद प्राप्त गरी उनी पढरपुरका लागि रवाना भए। बाबाका कथाहरू अनन्त छन्। अरू विषयहरू जस्तो कि मानव जन्मको महत्त्व, बाबाको भिक्षा बस्तीमा जीवन निर्वाह, बायाजाबाईको सेवा, त्यस्तै अरू कथाहरूलाई अगाडिको अध्यायको लागि बाँकी राखेर अब मैले यहाँ विश्राम गर्नु उचित हुन्छ।